रत्नेले ल्याइदिएको बिउ हो। धुलो राख्यो भाइ गोरु। धुलो अलि छिप्पिँदैन भनेर होला क्या, छिप्पाउने भनेको होला नि क्या।
के
हलो जुवा कहाँ छ त नि?
एउटा हात ठिकै, एउटा हात 15 कलर।
कलर।
सुप हालिदिउँ।
आलु निक्लिन्छ नि, कहिले आम्बो ठोल्यो त।
अहिले चौरमा टिप्नु छ, चौरमा बनाउनु।
त्यो बिस्तारी बज्यूलाई थपिदिनु, ग्लास समात्या समात्यै छ।
मामा बाजेलाई दियो? कसलाई दियो त?
मामालाई।
मामा बाजेलाई यी लगेर थपिदियो मामा बाजेलाई। मामा बाजे हुन्। यहाँ छोरी, यहाँ लगेर थपिदियो बाजेलाई।
खड्का होइन।
सबैजना अगाडिले छेक्नु।
सकेसम्म गोरु बिर्सेर पनि टिपाउँ नपुऱ्याउँ आलु चाहिँ। कान्छी चाहिँ असर लाग्ने बित्तिकै हुन्छ कि होइन नि दिदी, हाम्रो त।
एउटा दुइटा चाहिँ काँचै पल पर्छ।
गोठामा दिनभरि बोका लाएर बस्यो, पट्टाइ लागेर बसन्त लागेर अनि आएको।
जबरजस्ती नराम्रो छ नि त रहेछ त।
यो ठुङ्गोमा हाल्नु यसरी चालाउँछ माटो।
मैले अघि त्यसरी हालेको थिएँ धेरै। खोइ।
बिसाउनाको मामाले जोत्नु भएको हिजो। भन्छन् दिदी हलो चाहिँ त्यहीँ भएको भन्छन् दिदी। छुटेर बस्नु भएको।
यहाँनिर।
हिजो नै टाउको दुख्छ सकेन भन्दै थिएँ।
अस्ति त्यहाँ
होइन है, पातलो पातलो भएर त।
हजुर ल आन्टी।
छेउलाएर पनि परसम्म छेउलाएर।
अनि अचार अनि
म त कति पल्लो छेउ पुऱ्याउनु छेउलाएर त्यो सानो चाहिँ
हिजो बेलुका खाएँ दुई तिनवटा छेउरो हिजो बिहान।
पस्किनु तर भात खानु मनै लागिन खाना।
लु लु तिमी माथि बस, माथि गोरु आउँछ, जाऊ जाऊ नानी जाऊ। पार्यो भाउजूलाई जनाउनु लाग्यो, माथि जाऊ माथि, गोरु आउँछ, गोरु आउँछ, माथि जाऊ। कत्रो कराएको है गोरु जोतेको पारी छुने होला नि।
पैसा राख्दैन रे।
मेरो पेट दुख्यो क्या।
हाल्नु पर्छ यहाँ, यो माटो चालेर हाल्ने, माटै भकभक जाँदो रहेछ बाल्टीमा त।
हिजो चौबार काँदै रिस उठेर
मेरो हात कसले चिमाट्यो खुट्टा।
माथि जाऊ है बुढी।
पानी भएर किन उँभो फालेको?
जाउँ न माथि।
ए
सुसु आयो कता जाउँ है।
छेउबाट फर्काउनु पर्थ्यो।
मान्छे
गोरुले त फर्कायो।
के काम चाहिँ गर्नुपर्ने।
खोइ बिस्तारै बज्यू, खोइ खोइ।
यो चाल्नु अनि भाउजू यहाँ आउनु त तपाईँको त्यो फुङ्लोमा अनि
ठुलो चाहिँ बस्नै
किन डोकोको आलु निकाल्दै चालेर त्यहाँ हालिदिनु नानी।
दिनको नि
कलर
अनि
अँ बडो काकी नै हो बडो।
कसले लानु सक्नुहुन्छ?
कलर
बिचरा आँखा देख्नु होला नि, के गर्नु, मेरा त देख्दिनँ काकी, मेरो त आँखा सबै मोबाइल हेरेर भनेर बङ बङ
मलाई चिन्नु भन्नुहुन्छ।
हाल्नु न हाल्नु। ल भैया न
तिराउँछन्, के गर्नु, आँखै देख्दिनँ।
ह
तपाईँ चाहिँ नटिप्नु नटिप्नु टिप्नु टिप्छन्। टिप्ने मान्छे नि देख्छन् क्या।
ल नकुटाउँ भनेको त कुट्नै पर्ने अवस्था बनाए।
ल भैया नामलाई अलिक छोटो भयो। ठिक्क छ। ल
के भयो?
कस्तो पेट करायो के अरे, पेट दुख्यो।
शरीर मान्छे अब त्यो जडङ मडङ गरेर दुखिहाल्छ है छोरी, के गर्नु। त्यही त
बाउ त
यो टिकटक बनाउँदा हाल्दा गर्दा एकदम राम्रो राम्रो उस मात्र बनाएर हाल्नुपर्छ है नातिनी। त्यो जता
टिकटक बनाएको हो।
होइन।
पायो त्यो अर्को नै
ए गोरु केटा पो हो।
है अब म लगेर त मलाई त यसो पो गर्नु ल्याइछौ भनेर पछि फेर त लग्यो बोक्छ नि बाबु निक्लिपछि त।
आलु टिपेको है साथी हो।
तँलाई हिँड्न लाउँछु।
आलु कार्यक्रम।
ढुङ्गातिर कता रहेछ अरे, छुटेछ अरे।
हेलो हेलो
दुई चार दिनपछि जाँदा त डाँडाखरोमा त बाहुनकोमा पो रहेछ अरे क्या त्यो पात।
ए गोरु, इस आइज गोरुलाई।
त्यसैबाट।
उनीहरूलाई आइछ भने बरु उनीहरूलाई आइछ।
गोरु
हो नि
उँधो उँधो उँधो।
मेलो आइज मेलो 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 मेलो
आल ठुलो आएको त्यसो गर्दाखेरि
मेलो
रसनालु स्कुल सुन्यो। रसनालु स्कुलको मान्छेहरूले नि के भन्ने होला।
चिन्छ नि त मलाई, म बोलेँ भने त चिनिहाल्छन्। दिदीकोमा सुनुवार चिच्याएछ छन्।
बाल्टिन लगाऊ त माया।
फुङ्लो पनि लैजाऊ, जाऊ जाऊ तिमीहरू लैजाऊ।
आलु आलु चाहिँ यत्रो यति धेरै छ।
धान, गहुँ, मकैमा घुन पुतली लाग्थ्यो, अहिले आलुमा।
उता चाहिँ लगेर जाऊ न, ऊ पर ऊ टङ्किनी।
अब नाति जो नि जो तमाल मुल त
खोइ कुरा बुझ्छस् अरे हाम्रो सुनर कुरा
हजुर
अलिअलि बुझ्छु।
अलि अलि बुझ्छु अरे।
टुच्छ मुल त।
बुझ्नुपर्छ अरे क्या बाजेले कुरो बुझिस्? कुस्ताउनु पर्छ अरे, र रुख थाउनु पर्छ अरे। के भन्नु रुख थाउनु भने के हो?
खोइ
कस्तो खै के हो भनेपछि बुझ्नुपर्छ अरे के रुख भनेको, रुखको मालमा भनेको के बुझ्नुपर्छ भने क्या रुखको माल।
हाम्रो आलु चाहिँ यत्रो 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 छ आलु है।
है
यता यता सबैको कार्यक्रम चलिरहेछ आलु टिप्ने।
यहीँ राख्ने आलु हेर्नु। अब आइहाल्ला नि त, भरे भोलि भोलि ल्याउँछ, खोइ आज आउँछ।
यहाँ त्यहाँ
टिप है छ टिप आलु हेर त कत्रो कत्रो खोलेछ।
ल उठेर नबसेको छोरी।
मेरो मसिनो आलु नभए भित्रै खनाउनु, मसिनो आलु खनाउनु पर्दैन, पालमा बाहिरै
गोरु दुईजना। ल है लु, रामजिनी बजै कता गएछन्? रामजिनी बज्यूलाई सोध्नु बढी
यत्रो यत्रो रहेछ आलु, टिप्न भ्याएन।
आउनु। ऊ त्यत्रो त्यत्रो छ अरे।
बन्चरोले काट्नुपर्छ, भिडियो बन्चरोले काट्नुपर्छ, चक्कुले हुँदैन,
कसले? 2 किलो त दिदी उतै जानुहोस् माइलीसँग, हामी यहाँबाट हो त्यता जानु बाँडेर बस्नु।
चक्कुले हुँदैन, बन्चरो लाउनु पर्छ।
मेलो मेलो मेलो
आलु
भिडियो गरेको नि आलु भन्नुभयो त भ्याइयो भने पल्टाउँ पार्नु, भ्याइएन भने के भन्नु नि त छोली।
सानो
कसलाई बोलाउनु भयो?
ऊ त्यो पत्र लगिदियो त ऊ
लु है, ऊ यत्रो रहेछ अरे, ऊ हेर्नु
यत्रो रहेछ रे, यहाँ हाल्नु, यहाँ ठुलो छ, यहाँ हाल्नु।
कत्रो छ बजु आलु, कत्रो छ आलु।
ऊ तल
ए
ल्याटिपै छोड तलतिर
ए आलु हेर्नुहोस्, माझा झ्याउटु के। ल है, आलु चाहिँ यत्रो यत्रो छ। तलको भन्दा यहाँको त सानै रहेछ आलु,
तल पनि सानो छ है।
तर तलको भन्दा चाहिँ सानै रहेछ यहाँ नि, यत्रो यत्रो। खै म त्यहाँ खनाएर आउँछु। यो चाहिँ गाइस हाम्रो लोकल लोकल आलु। ए है, गाउँमै फलेको
हाल हाल बुरुङ बुरुङ हाल यसरी
आलु हो। ल है गाइस, आलु हेरौँ है त अब।
सेतो त अघि नै ल्याएर हामीले खाएको हो क्या अरे, एउटा मेरो दिदीले ल्याइदिए जस्तो लाग्यो सेतो।
ठिक छ।
के
रममा चिन्हिन।
ल्याउनु भयो भने मेरो।
ओ दिदी अहिले खाएको रम हो के हो?
ए
ओ माइली अहिले खाएको रम हो कि के हो?
अँ रम्बा हो, रम्बा हो क्या।
हेरौँ हेरौँ। जीवन खान्थ्यो अरे।
होइन ठिक छ।
म त एउटै होला पनि भातङ बुतङ भालो एउटा हेरेर ल आलु हालो अहिले हालो
हेलो हेलो, आलु टिप्नु छ साथीले।
ल है
जीवन अङ्कलकोमा,
अङ्कल आलु हेर्नु
जीवन अङ्कलकोमा के
सबै यता हेर्नु
अनि सँगति जाने होला आज।
कस्तो छ बजु आलु हेर्नु, यता यता हेर्नु आलु कस्तो रहेछ भन्नु त लु।
रातो सेतो
यो चाहिँ पुरानो आलु, यो चाहिँ गाइस पुरानो आलु हो। नयाँ आलु खन्दैछौँ हामी चाहिँ। ओ त्यता अझै बाँकी छ। हेर्नुहोस् कस्तो हरियाली छ हाम्रो गाउँ।
बहिनी घरमै छ, घरमै। अब आलु पठाइदिउँ भनिदिनु आउँदैन होला। अब खनेर पठाउने। बहिनी लिएर आउँदा ल्याउनु। ए ल ल साउनमा त मै आउँछु नि।
आलु चाहिँ गाइस यत्रो यत्रो छ, त्यो पनि सबैले फ्याल्दै हिँडेछन्। भन्नु आलु कस्तो छ देखाउ त लु, लु देखाउ आलु, देखाउ आलु, देखाउ त लु, छिटो टिपेर देखाउ
देखा अरे फुपूले अझै भदैनी
लु, आलु देखाउ, यहाँ यहाँ देखाउ। आहा कत्रो ठुलो है, आहा कत्रो कत्रो आलु।
फलेकै हो नि नानी हो यी। ल ए है यतिको फलेको भनौँ न, घामले डढेर बिचरा सुकेर मौसमले साथ दिएको भए यो आलु कत्रो कत्रो हुन्थ्यो छन्।
यो त झन् सानो पो है। लु झार्नु झार्नु, यता यता अनि झार्ने कार्यक्रम छ, लु जानु। यत्रो यत्रो छ, योभन्दा नि अलिअलि ठुलो ठुलो नै छ गाइस। तपाईँहरूकोमा कत्रो भयो, कस्तो छ? यही बज्यूले भने जत्रो रातो हरियो
ए के पस्यो यता मेरो कानमा,
किरा परेछ कमिला ऊ तल झऱ्यो त यहाँ है।
कता गयो?
त्यही त म हिँड्नु पर्ने मलाई त्यस्तै थियो धेरै
सबैजना आलुकै कार्यक्रममा छन्, त्यता यता।
तपाईँको ठाउँ भनेको ठाउँ हुँदो रहेछ क्या।
मोटाउने मात्रै हो भाइ, त्यो खानाहरू हाम्रो यहाँको जस्तो अर्ग्यानिक खाना पाउँदो रहेन त।
त्यो चिज हो। छैन त्यहाँ भनेको सब।
यो कानभित्रपट्टि पसेको छ गर्छ त, हेर्दा यता माथि छ।
Hello guys, welcome back to my channel ढिकी जातो। ढिकी जातो अनलाइनमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ यहाँ अब उयो टिप्न आएको है, माथि खेतालाहरूलाई हामीहरूलाई सबैलाई है। ल है त गाइस टिपौँ ल पा। ल है गाइस, म चाहिँ अब चढ्छु ल टिप्नलाई, सक्छु कि सक्दैन, चिप्ल्यो भने गाइस छैन, पुत्लुक्कै गयो म। गाइस मोबाइलसँग त एकदम गाह्रो नै गाह्रो हुँदो रहेछ है। गाइस उयो त हेर्नुहोस् न। ल गाइस अब मोबाइल कहाँ अट्याउने भन्ने कुरामा अनि मलाई मोबाइल हेर्नु न कमिला। लो एकछिन है गाइस, तलबाट हेर्नुहोस् है। है गाइस हेर्नु है, म बाँदर जस्तो अब रुखमा चढ्छु। ल गाइस रुखमा चढ्नै पर्दैन जस्तो लाग्यो मलाई, तान्यो टिप्यो। फेरि हाइट पनि मेरो त यत्रो छ, मुसा जत्रो उफ्रिनु पो पर्छ। छैन रुखमा चढ्ने भने कमिलै कमिला रहेछ अनि। गाइस यति मात्र भयो, अब अझै टिप्छु।
सबै खान्छन् चरा के एकपल्ट।
गाइस ल ल है, म टिपेर आइहालेँ। एक प्लास्टिक त भयो पो त, हालचालै गरेर झऱ्यो मोबाइल पनि। ए आफै पो झर्छ त गाइस। What's a magic. हेर्नु अब नि म अघिको जस्तै गर्छु। मलाई यहाँ कनेराहरूले बेसी टोक्यो कि। राम्रो राम्रो छ गाइस, खतरा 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 राम्रो राम्रो मिस्टी मिस्टी फिस्टी फिस्टी टेस्टी टेस्टी छ है। अलि झार्ने कि यहाँ भयो अब। हैट गाइस, ल है त गाइस, अब चल्दिउँ है त। अझै छ है। तिनीहरू चाहिँ अब अहिले टिपाउँला ल। अब चाहिँ हाम्रो जनताहरू खाजा खान्छन् है त। अब हामी पनि खाजा खानुपर्छ। हस्, now हामी पनि खिच्नुपर्छ घुम। उही उही हिँडिसकेछ। है है, यत्रो यत्रो छाप छ गाइस त्यहाँ। मार्छ अहिले। के भन्छन् भने आलुबारी किन हिँडिस्, आलुबारी किन हिँडिस्, आलुबारी किन हिँडिस् भन्छन् गाइस। अब ओइ दुईजना यही गाइस सबैजना। अब
फुपू
यही न रुखमा अनि कमिलै कमिला।
अर्को गिलो हाम्रो त्यो छोटो छ त।
हर
आँखा देखिन
ह ह काले ह ह काले ह ए काले हो हिँड काले हो हिँड ह ह ह काले ह ह काले ह ह ह ह काले ह ह काले ह ह डाले काले हो।
आलु आलु कति ठुल्ठुलो क्या, कस्तो झरे आलु। हट हो, काम नलाग्ने आलु। आलुले आलु बेहोरो देखाउँछ भने हो रहेछ। लु है बोजू कहाँ गयो बिस्तारै आउनु, यो आलु उता लगेर जाउँ। तपाईँ ऊ परको ल्याउनु है
एक्लै चाहिँ कहाँ सक्छ नि
डोको। होइ होइ गरेर कतिचोटि भनिसकेँ। आलु
अलिअलि खाएको आलु ठिकै फलेको हो है छोरे।
आलु फल्छ, फलेकै हो नि, टोपी त छैन।
अलिक छिप्पिएको चाहिँ छैन रहेछ।
अब त्यसको भुँडीमै छिप्प्याउँछ।
उता लगेर हाल्नु लु जानु।
मात्रै हो, छिपेर घरमा भोज लाउने होइन। उनीहरूको कहाँ पुगेर कहाँ।
आलु बोजू यहाँ आउनु, म तपाईँलाई एउटा काम गराउँछु। छिटो यहाँ आउनु, यहाँ आउनु न है।
बाल्टिन टिप्नु फेरि बाल्टिन त्यो टोक पर्दैन, बाल्टिन टिप है।
तपाईँ होइन होइन, ऊ त थुन्चे लिएर आउनु हो त। यहाँ बस्नु आउनु, तपाईँ म सँगसँगै आउनु, म तपाईँलाई दिँदै जान्छु, आउनु। अनि तपाईँ पनि भेटेको ठाउँमा टिप्नु है, ल आउनु। अब बाउको पछि पछि।
ओ केटा हो।
यहीँ छिटो आउनु न, खै कहाँ उड्या? समात्ने होइन क्या तपाईँ, हो त्यो त्यसरी समात्दै आउनु नि मेरो पछि पछि, छिटो आउनु। ए बापा, यो बज्यूलाई त कहाँ मराउनु भन्दा नहराउने बेस। मेरो पछि पछि आइज भनेको होइन मैले। खै यो बज्यू पनि कुन दिनमा जन्मेछ? माक लु है, लु
रोक्दै रोक्यो। फेरि एकै ठाउँ डल्लो परेको नि हामी त मसाली त्यस्तै देखेको
खै यो बज्यू बिस्तारै बज्यू, के हो के हो? अब म बाउको पछि पछि जान्छु।
हो। पाखा पाखा भएपछि भदौमा टिप्नु पर्दैन, मुखामा चाहिँ नहाल्नु।
एक मानै फल्ने
खै
डाँडा पाखरे भन्ने
खै खै खै
रामजिनी भाउजूसँग चाहिँ डराउँदो रहेछ गोरु पनि, तपाईँसँग चाहिँ गोरु पनि डराउँदो रहेछ।
मदेखि
तपाईँको होइन यता रामजिनी भाउजू, रामजिनी भाउजूको नजिक पुग्ने बित्तिकै गोरु अडिन्छ कि साइड लाग्यो। छोटै छोटै
एकछिन है,
उता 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 उता।
उँधो हो माले ए काले केटा हो।
हालिदिए आफूले हालिदिएपछि हाल्छु,
ठिक्क लु है, म बाहिर फ्यालिदिएँ।
बाहिरमा हाल हाल यतै हाल।
ए मम्मी, यस्तै हो।
म त राख भयो अब राख।
ल
किन भात खान्छ क्या?
ल, यो चाहिँ हामीले आलु
के गरेँ आउने बाटै बन्द गरिदिएँ बिचरालाई। डर लाग्छ अरे यतातिर हिँड्न, डर लाग्छ क्या। कहाँ राख्यो होला यसलाई?
मैले के राखेँ?
त्यो भाँडा राख्ने बित्तिकै ऊ दौडेको देखिन,
पानी प्यास लाग्यो, मैले पाइसकेँ।
लिएर आइज नि त। उयो सानो भाँडामा छ, सानो भाँडामा भयो भयो त्यो त अब ऊ गरेर अफ गरेर उता।